अध्यात्म सन्देश युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, हामी श्रीमद् भगवद् गीताको सत्सङ्गबाट लाभान्वित भइरहेका छौँ। म आज एउटा सुन्दर विषय वस्तु र प्रसङ्ग लिएर आएको छु, जसमा श्रीमद् भगवद् गीताको तृतीय अध्यायमा भगवान श्रीकृष्णलाई कर्मयोगको विषयमा थप विवेचना गर्दै भगवानले बुझाउँदै अगाडि जानुभयो। त्यसपछि अर्जुन सोध्नुहुन्छ, होइन यो प्रकृतिमै व्यक्ति जान्छ, स्वभावको स्थितिमा भन्दा सिद्धान्तले व्यक्तिलाई छोपिदिन्छ, अनि ऊ त्यो स्वभावलाई ढाकेपछि स्वभावगत आत्माको स्वभावगत कुनै कामै गर्न पाउँदैन। भगवानले बताउँदै जानुभयो। अर्जुन के सोध्नुहुन्छ, ए प्रभु मलाई एउटा कुरा बताइदिनुहोस् न। अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजितः। अथ अब यस पछाडि पुरुषः केन प्रयुक्तोऽयं पापं चरति, कुनै व्यक्ति संसारमा के को प्रेरणाले गर्दा पाप गर्छ? पाप त राम्रो होइन, पाप भनेको दुःख हो, पाप भनेको सङ्कट हो, पाप भनेको रोग व्याधि हो, पाप भनेको अनिष्ट हो। यो सबै कुरा बुद्धा बुद्धे रागले, द्वेषले, कामले, लोभले, कुसङ्गतले, कुसंस्कारले अनि समाजको स्थितिले, रीतिरिवाजले, ईश्वरले, प्रारब्धले, नियम कानुनले केले व्यक्ति पाप गर्छ? के कारणले गर्दा, के चिजले उसलाई प्रेरणा गर्छ पापको लागि? यद्यपि पाप गर्न कसैलाई रहर हुँदैन, किन पाप भनेको दुःख, सङ्कट, दारिद्र, दरिद्रता, दुर्भिक्षता पाप हो भने, पाप राम्रो होइन भने पाप गर्न त कसैलाई मन हुँदैन। अनि व्यक्ति अनिच्छन्नपि वार्ष्णेय, इच्छै न हुँदैन पाप गर्ने इच्छा नभइकन पाप किन गर्छ? यो कुरा मलाई बताइदिनुहोस्। मानौ पाप गर्दा त सबै संसारका हरेक व्यक्तिले पाप गर्दा यस्तो देखिन्छ, बलात् इव सुयो नियोजितः, बलपूर्वक नियोजन गरे झैँ, कसैले हठपूर्वक मुन्ट्याएर पाप गर्न लाए जस्तो गरेर पाप गरेको देखिन्छ नि। पाप गर्नुको खास कारण के हो? भगवान श्रीकृष्ण यस पछाडि भन्नुहुन्छ, पाप गर्नुको कारण कामयेष क्रोधेश रजोगुण समुद्भव महासनो महापाप्मा विद्येन मिह वैरणम। संसारमा व्यक्ति पाप यस कारणले गर्छ, पाप गर्नुको कारण काम, काम वासनाका कारणले गर्दा व्यक्ति पाप गर्छ। मनको अन्तर मनमा, अन्तर हृदयमा जब काम वासना जागृत हुन्छ, काम वासना हामीले पहिले पनि चर्चा गऱ्यौँ, काम वासनाले मूर्त रूप लिएर जसको स्वरूप आकार आकृति लिइसकेपछि मात्रै हामी थाहा पाउँछौँ, त्यही काम वासनाले पाप गराउँछ। यो काम वासना हेर अर्जुन, बडा डरलाग्दो चिज हो। यो काम त रजोगुण समुद्भवम, रजोगुणबाट प्राप्त हुन्छ काम। काम भोग विलासको अभिलाषा रजोगुणी अभिलाषा हो। त्यो कामलाई जगाउनका लागि रजोगुणले प्रेरणा गरेको हुन्छ। अब रजोगुणको लक्षण के हो भन्दाखेरि रजोगुण त रजो रागात्मकम विद्धि तृष्णासँग समुद्भवम, रागात्मक हुन्छ, रागले रञ्जित गर्छ अनि उसले तृष्णा जगाउँछ। तृष्णाको तुच्छ जालो मनबिच नभए जो मिलो सो उज्यालो। मनमा तृष्णा हुन्जेलसम्म भएका पाएका सम्पूर्ण चिजहरू तुच्छ हुन्छन्। काम वासना त्यस्तो चिज हो। आफूसँग अमूल्य अमूल्य चिजहरू छन् भने पनि एउटा सानो विषयवस्तु, सानो चिजमा अत्यन्त आसक्त छ वासना भने व्यक्ति सबै कुरालाई तिलाञ्जली दिन पछि पर्दैन। त्यही भएर कामान्धो नैव पश्यति नीतिकारहरू भन्नुहुन्छ सज्जन, काम वासनाले अन्धो भएको व्यक्तिले केही पनि देख्दैन, कसैलाई पनि देख्दैन। कत्रो कत्रो प्रतिष्ठा भएका व्यक्तिहरू काम वासनाका कारणले गर्दा फेदैमा पुग्छन्। प्रतिष्ठा कमाउन त जीवनभर 25, 30, 40 वर्ष सङ्घर्ष गरे, 50 वर्ष सङ्घर्ष गरे, सुल्किएर एकैचोटि फेदमा पनि पहिलेको अवस्थाभन्दा पनि अत्यन्त तिरस्कृत अवस्थामा पुग्छ। त्यसले गर्दा भगवान भन्नुहुन्छ पाप गराउने काम हो यो, रजोगुणात्मक हुन्छ। र जुन चिजप्रति आसक्त भयो, कुनै चिज पाउने जब अभिलाषा हामीभित्र पलाउँछ, त्यो अभिलाषा परिपूर्ति गर्ने सन्दर्भमा केहीले बाधा गरिदियो भने त्यो बाधा गर्नेतिर हामीलाई के हुन्छ? क्रोध एषः, क्रोध पैदा हुन्छ। क्रोध कहाँ पैदा हुन्छ भन्दा क्रोध भनेको आफ्नो अभिलाषामा ठेस पुग्यो भने, काम वासना उपभोगमा ठेस पुग्यो भने त्यसप्रति क्रोध हुन्छ। अब यही काम वासनाले दुईटा चिज उब्जाउँछ, एउटा क्रोध उब्जाउँछ, अर्को भय। क्रोध त आफूभन्दा अलि सामान्य आफूले हेप्न सकिने केही चिजले व्यवधान पुर्याएको छ भने त्यसलाई क्रोध गरिन्छ। बाटो हिँड्दै गर्दा बिरालाले बाटो काट्यो भने व्यक्ति ढुङ्गो टिपेर हान्छ, किनकि बिरालालाई हेप्न सक्छ। कसैले रित्तो गाग्रो देखायो भने व्यक्ति के गर्छ? गाली गर्छ, तैँले रित्तो गाग्रो देखाइदिइस्, सायद बिग्रिन्छ, किनकि त्यसलाई हेप्न सक्छ। तर आफूभन्दा आफूले त्यसलाई हेप्न नसक्ने कसैले व्यवधान गर्यो काम वासनामा भने व्यक्ति भयभीत बन्छ। मानव भूकम्प आयो, हिँड्न लाग्दा बाटोमा पहिरो आयो, बाढी आयो, त्यससँग के गर्छ? भयभीत हुन्छ। किन त्योसँग क्रोध गरेर कुनै सम्भावनै छैन, त्यसलाई हटाउन सक्ने क्षमतै प्राप्त हुँदैन, त्यसले गर्दा त्यसबाट भयभीत हुन्छ। ठुलो घर बनाएको छ आफ्नो काम वासनालाई परिपूर्ति गर्नका लागि, भूकम्प आएर घर बाङ्गियो भने के गर्छ? भयभीत भएर घर छोडेर भाग्छ। तर कसैले कथं कदाचित घरको एक सुरमा केहीले छोएर थोरै भत्कियो भने त्यसप्रति क्रोध गर्छ। त्यसले गर्दा क्रोध र भय यही कामको ठेसबाट, काममा व्यवधान हुनाले गर्दा क्रोध र भय उत्पन्न हुन्छ। यो काम कस्तो छ? भगवान काम वासनाको परिचय दिँदै भन्नुहुन्छ, हेर यो त महासनः, यो त जतिखेर असन भनेको खाइरहनेवाला, जति खाए पनि नअगाउने, महापापमा पापी छ। किन भन्दा काम वासनाले अरू सम्पूर्ण मर्यादाहरूलाई नष्ट गरिदिन्छ। काम वासना जागृत भयो, रजो रागात्मक रजलाई रजगुणले युक्त भएर काम वासना जागृत भयो भने अरू सबै कुरालाई नष्ट गरिदिन्छ। अनि के भन्नुहुन्छ? यही राग यसैले गर्दा यही कामले, काम वासनाले सम्पूर्ण आत्माका स्वभावलाई समेत ढाकिदिन्छ। धूमेन व्रियते वह्निर्यथादर्शमलेन च यथल्वेन व्रतो गर्भस तथा तेनेदमावृतम्। जसरी आगो त हुरुर बल्दैछ तर धुवाले छोपेको हुन्छ आगोलाई, जसरी यथादर्श मलेन च, ऐनालाई त केही भएको छैन, बाहिरबाट आएको धुलो मसिनो कण टाँसियो भने ऐना छोपिदिन्छ। जसरी झिल्लीले वरिपरिबाट झिल्लीले गर्भलाई छेकिदिएको हुन्छ, त्यसरी आत्मालाई काम वासना यो काम विकारले छेकिदिएको हुन्छ। त्यसले छेकेपछि केही पनि देख्न सक्दैन। त्यसले गर्दा यो त दुष्फुरेण नलेन च, यो त कहिल्यै नअगाउनेवाला अग्नि हो काम वासना। काम वासना जति परिपूर्ति गर्दै गयो त्यति अग्नि जस्तो बल्दै जान्छ। काम वासनालाई काम वासनाले नि मेट्न सक्दैन। भगवान श्री कृष्ण भन्नुहुन्छ, इन्द्रियाणि मनोबुद्धिरस्याधिष्ठानमुच्यते एतेर विमोहयते स ज्ञानमावृत्य देहिनम्। इन्द्रियाणि हाम्रा इन्द्रियहरू, ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू, मन अनि बुद्धि, यो अस्य यो काम वासनाका अधिष्ठानम अधिष्ठान हुन्। अर्थात् यो इन्द्रिय, मन र बुद्धि चाहिँ यो काम वासनालाई प्रयोग गर्ने र देखा पर्ने, त्यो त्यो भागमा तत्त ठाउँमा देखा पर्ने अधिष्ठान हुन्, ठाउँहरू हुन् निर्धारित। अत्यन्तै रूपको पारखी छ भन्ने आँखाले ठम्याउँछ, कानले स्वर ठम्याउँछ, जिब्राले स्वाद, अत्यन्तै स्वादै छ यसको वासना भन्ने कुरा जिब्राले त्यो बाहिर अधिष्ठानका रूपमा जिब्राले त्यसलाई काम गर्छ, तत्त काम गराउँछ। र एतेर यिनी इन्द्रिय मन बुद्धिद्वारा विमोहयति एषः, यसलाई विमोहित गरिदिन्छ। अनि देहिनम ज्ञानम आवृत्य देहिनम व्यमोहयति, मोहयति विमोहयति मोह वैचित्य, यसलाई यो ज्ञानलाई छोपिदिएर देही भनेको आत्मालाई जीवात्मालाई यसले भ्रमित गर्ने काम गर्छ, इन्द्रियहरूले भ्रमित गर्ने काम गर्छ। त्यसले गर्दा हेर, पाप गर्नु छैन भने काम, यद्यपि काम वासनालाई पुरै निषेध पनि गर्न सकिँदैन संसारमा, किनकि हाम्रो जीवनै काम वासनाबाट सुरु भएको छ। पिता माताको कामको उपज सन्तति, त्यहाँ त्यहीबाट संसारको वृद्धि हुँदै गएको छ। तृष्णा सङ्ग समुद्भवम रजो रागात्मकम विद्धि, राग, सांसारिक विषयप्रतिको राग नै कामले जगाएको छ। काम त त्यति शक्तिशाली हो, तर सज्जन त्यही काम वासनै जहिल्यै त्यसैको परिपूर्तिमा व्यक्ति दौडिरह्यो भने व्यक्ति पतनको दिशामा जान्छ। गीताले दिने निचोड यो कर्मयोगको, तर काम वासनाले स्वार्थी बनाउँछ, स्वार्थले पाप बढाउँछ, पापले ताप बढाउँछ, अनि त्यो तापले व्यक्ति तपित हुन्छ, दुखी हुन्छ। र संसारमा जसरी कुनै पनि कर्मद्वारा अनुकूल परिस्थिति सृजना गर्न सक्छ, तर त्यो कर्ममा अचम्म एउटा छ, कति अनुकूल परिस्थिति व्यक्तिले चाहेर पाउँदैन, कति प्रतिकूल परिस्थिति नचाहेर पनि जबरजस्ती पाउँछ। जस्तो संसारमा व्यक्तिले नचाहेर पनि पाउने, कसैले रोग चाहेको छैन, शोक चाहेको छैन, कसैले भोग चाहेको छैन, कसैले असिना, पानी, वर्षा, बाढी, भूकम्प, आँधी, तुफान, सामुद्रिक लहर, ज्वारा भाटा, संसारमा चाहिँ ज्वालामुखी जस्ता विस्फोटन, अनेकन दुर्घटनाहरू व्यक्तिले चाहेको हुँदैन, तर यी आफै हुन्छन्। आदि व्याधिले दुःख दिइरहन्छ। यो नचाहेर पाउने चिजहरू। रोग र शोक त कसलाई चाहिन्छ? शोक भनेको आफूभन्दा सानो व्यक्ति मर्नु, सन्ततिहरूको मृत्यु हुनु आँखाका अगाडि, यो शोक। क्रमभङ्ग भएर मृत्यु हुनु, यो शोक, दर्दनाक पीडा। अर्को भोग, रोग अनि शोक। रोग लाग्नु शरीरमा, अहिले देखिएको सपक्क सुन्दर स्वरूप केही दिनमै विकृतिपूर्ण हुनु, केही गर्न नसक्नु, ओछ्यानमा परेको परेकै हुनु, यो नचाहेर पनि व्यक्तिलाई प्राप्त हुन्छ। तर चाहेर व्यक्तिले चाहन्छ के? सुख चाहन्छ, शान्ति, धन दौलत, अमन चयन, परिवारजन सुखी बनुन्, मेरा इष्टमित्र मसँग नजिकै भएका व्यक्तिहरूको राम्रो हो, सर्वगुण सम्पन्न छोराछोरी हुन्, सन्तति हुन्, आफू र प्रियजनलाई रोग र शोक कहिल्यै नलागोस्। व्यक्ति चाहन्छ तर पाउँदैन। चाहेर पाइने चिजै होइनन्। संसार त चाहनासँग त साह्रै कम बसेको हुन्छ संसार। जे चाहन्छ त्यो प्राप्त हुँदैन। त्यही भएर भन्ने गरिन्छ सज्जन, संसार सोचे जस्तो छैन, जीवन सोचे जस्तो हुँदैन, भोगे जस्तो मात्रै हुन्छ। किनकि सोचाइ भविष्यमा गरिन्छ, सोचाइ अहिले वर्तमान हुँदैन, सोचाइ प्राय भविष्यसँग जोडिएको हुन्छ सोचाइ। तर जीवन विगत हो, जीवन वर्तमान हो, विगत भूत हो। जीवनको विगतले वर्तमानलाई सिकाउनु पर्छ, भविष्यले अगाडि लम्काउँछ, किनकि आशा देखाइदिन्छ, अलि पर होला, अलि पर होला, यात्रा बढिरहन्छ। तर जीवन चाहे जस्तो हुँदैन। ख्याल गर्नुहोला, जीवन त केवल पाए जस्तो मात्रै हुन्छ। त्यही भएर यहाँ भगवान भन्नुहुन्छ, हेर पापमानम प्रजै हेनम ज्ञान विज्ञान नाशनम। यो काम वासना सामान्य संसारमा सृष्टिका लागि, सामान्य जीवन धान्नका लागि, आहारार्थम कर्म कुर्यात अनिद्यम, आहार योग वासिष्ठ, आहारका लागि कर्म गर्नु, अनि आहार जीवन धान्नका लागि गर्नु, व्यवहारका लागि व्यवहार गर्नु, त्यो सामान्य कुरा हो। तर काम वासनामा चुर्लुम्ब गर्नु, किनकि संसारमा कुनै विलासिताको सीमा छैन। सीमा विलासको छैन, स्वाद छैन गिलासको, कुनै विलासको सीमा छैन, सीमा विलासको छैन। त्यसले गर्दा यो काम वासनालाई व्यक्तिले बिस्तारै बिस्तारै निरोध गर्नुपर्छ। प्रजई हन हिंसा गत्यो, यसलाई गतिहीन बनाउनुपर्छ, यसलाई विनाश गर्नुपर्छ कामलाई, काम वासनालाई। वासना कमजोर हुँदै गयो भने व्यक्ति स्वस्थ हुन सक्छ, किनकि वासनाले छोपेपछि व्यक्ति ज्ञान विज्ञान नाशनम, आत्मा जीवात्मालाई बोध गर्ने ज्ञान अनि विज्ञान विनाश गरिदिन्छ। विज्ञान भनेको यो स्थूल शरीर विज्ञान हो, ज्ञान र विज्ञान त हरेक ठाउँमा जोडिएको हुन्छ संसारमा। विज्ञानको आविष्कार 21औं शताब्दीमा मात्र होइन, विज्ञानको आविष्कार त्यतिखेर भएको जतिखेर यो हाम्रो शरीर बन्यो। यो शरीर विज्ञान हो, यसमा कला छ। शरीर जसले बनायो कलात्मक बनाएको छ, प्रकृति जसले बनायो कलात्मक बनाएको छ। जहाँ कला प्रस्तुत हुन्छ, स्वरूप र आकार र आकृति बन्छ, त्यो विज्ञान हो। जुन स्वरूपलाई सञ्चालन गर्ने इन्टरनल चिज हुन्छ, अन्तरङ्ग वस्तु हुन्छ, जुन अदृश्य हुन्छ, त्यो ज्ञान हो। कुनै पनि इन्जिनियरसँग एउटा घर बनाउने नलेज छ भने उनले घरको नक्सा कोरिदिन्छन्, उनको मस्तिष्कमा भएको नक्सालाई आकार दिन्छन् कागजमा। त्यसलाई बनाउन त 1-2 वर्ष लाग्छ, लामो समय लाग्छ, बनाउन कठिन छ। त्यो उनको मस्तिष्कमा भएको आकार प्रकार लामो समयको प्रयत्नपछि घरको रूपमा, महलको रूपमा, कुनै पुल पुलेसाको रूपमा परिणत हुन्छ। त्यस्तै यो संसार प्रकृतिको एउटा आकार छ भने त्यो आकार दिने व्यक्ति ज्ञान हो। जसले आकार दियो त्यसलाई बुझ्नु ज्ञान हो। कसले बनायो यो संसार? कहाँ थियो बास अघि म को थिए, कसो हुँदा यो पिंजडा लिँदो भए, कहाँ छ जानो कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मना। शिरोमणि लेखनाथ पौड्याल कहाँबाट आएको, को हो, के हो, यो आफ्नो खोजी आफैले गर्नु। यो यति सुन्दर संसार कसले बनायो त्यो खोजी गर्नु। त्यो सज्जन, त्यो नै ज्ञान हो। यो संसारलाई बुझ्नु विज्ञान हो। त्यसले गर्दाखेरि वासनाले कहाँ यो ज्ञान विज्ञान नाशनम, ज्ञान र विज्ञानलाई विनाश गरिदिन्छ। र यो स्थूल शरीर भनेको यो देखिएको शरीर हो। भगवान भन्नुहुन्छ यो स्थूल शरीरभन्दा पर छन् इन्द्रियहरू। स्थूल शरीरमा इन्द्रियका आकार देखिए पनि इन्द्रियहरू देखिँदैन। इन्द्रियाणि पराणिया हो, इन्द्रियभन्दा पर छ, अर्थात् शरीरभन्दा श्रेष्ठ छन् इन्द्रियहरू, इन्द्रियहरूभन्दा श्रेष्ठ छ मन। किनकि मनः वैकारिकान जज्ञे, मन त वैकारिक भनेको सत्व गुणबाट प्रकट भएको हो, इन्द्रिय रजगुणबाट हुन्। त्यसले गर्दा इन्द्रियभन्दा श्रेष्ठ छ मन। मनसस्तु परा बुद्धिर, मनभन्दा श्रेष्ठ छ बुद्धि। यो बुद्धि परतस्तु सह, बुद्धिभन्दा पनि पर छ आत्मा। त्यसले गर्दा शरीर इन्द्रिय, शरीरभन्दा पर इन्द्रिय, श्रेष्ठ इन्द्रिय, इन्द्रियभन्दा श्रेष्ठ मन, मनभन्दा श्रेष्ठ बुद्धि, बुद्धिभन्दा पनि श्रेष्ठतम पवित्रतम छ आत्मा। आत्मालाई बुझिने ज्ञान। त्यसले गर्दाखेरि यी इन्द्रियहरूलाई नियन्त्रण गर्दै, मनलाई नियन्त्रण गर्दै, वासनालाई न्यूनीकरण गर्दै जानुपर्छ। एवं बुद्धे परम बुद्ध्या समस्तव्यात्मानमात्मना जय शत्रुम महाबाहो कामरूपम दुरासदम। यो काम वासना रूपी दुरासदम कहिले कसैले जित्न नसक्ने, भयङ्कर, जो सुकैले जित्न सक्दैन। किनकि कसैले त भन्न मिल्दैन। कति महर्षि सन्त महन्त ज्ञानी विद्वान विदुषीहरूले मनलाई केन्द्रित गरे, जिते, काम वासनालाई जिते। र काम वासनालाई काम वासनाको उपभोगै नगरी जित्नु पनि के हो? खेल मैदानमा ननिस्की जित्नु हो। उपभोग गरेर जित्नै गाह्रो छ। त्यसले गर्दा यसलाई केले जित्न सकिन्छ? यहाँ त भगवान भन्नुहुन्छ, हे महाबाहो, ए ठुल्ठुला हात भएका अर्जुन। किन ठुल्ठुला भनेको ठुल्ठुला पौजा हुनेलाई पनि दुरासदम, काम वासना जित्न कठिन छ। शरीरको आकार प्रकार र कुनै ट्रेनिङले काम वासना जित्न सक्दैन व्यक्तिले। त्यसले गर्दा संसारमा हरेक व्यक्तिलाई आसक्ति बनाउने, पाप कर्म गराउने चिज भनेको काम वासना हो, विषय वासना हो। विषय वासना भनेको यो संसारप्रतिको भोगको इच्छा राख्नु, भोगको उत्कट इच्छाको नाम वासना हो। हरेक चिजको भोग, भौतिक पदार्थको भोग। भगवान भन्नुहुन्छ यो भोगलाई न्यूनीकरण गर। यो भोग न्यूनीकरण केले हुन्छ त अब सज्जन भन्दा भोग न्यूनीकरण हुन्छ, विषय वासना न्यूनीकरण हुन्छ योगले। हरेक भोगलाई योगमा बदल। योग भनेको योग कर्म सुकौशलम, कर्मको कुशलता, कर्मयोगको कुशलता, योगस्थ कुरु कर्माणि, योगमा रहेर ईश्वरमा स्थिर रहेर योग कह भनेको युजिर योगे योग सम्बन्ध, सम्बन्ध ईश्वरे सम्बन्ध, ईश्वरमा सम्बन्ध जोडेर काम वासना न्यूनीकरण गर्नुपर्छ।
त्यसले गर्दाखेरि कामलाई, यो सांसारिक भोगलाई योगमा बदल्यो भने व्यक्ति पाप न्यूनीकरण गर्छ। त्यसको उपाय योग, ध्यान, निधिध्यासन, मनलाई शान्ति होस्, शरीरमा सुख होस्, स्वस्थता होस्, योग गरेर त्यसपछि व्यक्तिले पाप न्यूनीकरण गर्छ। त्यसले गर्दा आजको हाम्रो यस बसाइमा यहाँ संसारमा कामनाको परिपूर्तिले लोभ बढाउँछ, कामनामा बाधा भयो भने क्रोध हुन्छ, कामना विषय वासनामा बाधा गर्यो पुर्याउनेवाला सामान्य भए क्रोध पैदा हुन्छ, असामान्य भए आफूभन्दा शक्तिशाली भए भय पैदा हुन्छ। त्यही भएर पहिले नै भनिसक्नु भएको छ, वीत राग भय क्रोधा, राग भय र क्रोधलाई छोड्नुपर्छ। राग भनेको रजो रागात्मकम विद्धि काम वासना। त्यसले गर्दा काम वासनालाई भगवत भक्ति, भगवानको उपासना, योग, ध्यान, सत्सङ्गद्वारा प्राप्त गर्न सकिन्छ, जित्न सकिन्छ। त्यो जित्ने क्रम भनेको पहिले श्रवणबाट सुरु गर्नुपर्छ। श्रवणम कीर्तनम विष्णु, पहिलो भक्ति श्रवण भक्ति। भगवानका कथाहरू सुन्न थाल्यो र त्यो आसक्ति सांसारिक विषय वासनालाई उत्तेजित गर्ने खालका विषयवस्तुको अध्ययन नगर्नु, तिनीहरूको पठन पाठनबाट बाहिर रहनु, त्यस्ता कुराहरू कमी सुन्नु र भगवान परक, ईश्वर परक र मोक्ष परक अनि सद्विचारलाई स्थिर गर्ने खालका प्रवचनहरूलाई श्रवण गर्दै गयो भने व्यक्ति योगको दिशातिर उन्मुख रहन्छ। योगले व्यक्तिलाई सुखी तुल्याउँछ र योगले मनमा शान्ति दिलाउँछ। जसको मनमा शान्ति छ उसैले सुख प्राप्त गर्छ। त्यसले गर्दा सुख प्राप्त गर्नका लागि पहिले शान्ति चाहिन्छ। यसको पहिलो क्रम नै, पहिलो अध्याय योगको जीवनलाई अवलम्बन गर्ने पहिलो सूत्र, पहिलो सोपान भनेको श्रेणी भनेकै सत्सङ्ग हो, सद्ग्रन्थको परिशीलन हो। यसैले सद्विचारलाई जगाउन सक्छ। आज यही प्रस्तुतिका साथसाथमा यो कर्मयोग श्रीमद् भगवद् गीताको तृतीय अध्याय यही पूर्ण हुन्छ। जहि शत्रुम महाबाहो कामरूपम दुरासदम। ओम शान्ति शान्ति शान्ति।